वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नानी, नबु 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 यता हेर। ये हेलो हेलो नबु हेलो। ताली बजायो, ताली बजाऊ नबु।
गुड मर्निङ एभ्रिवान भन। कति राम्रो फुल के यो, सूर्यमुखी जस्तै।
यो सूर्यमुखी हो होइन, सूर्यमुखी यसरी फुल्छ र एउटा एउटा फुल्छ होइन, तर त्यस्तै छ
सूर्यमुखी नै हो क्या? त्यस्तै हो कि पत्ता छित्रेको हुन्छ त। सेम हेर्दा त त्यस्तै छ। कहाँको हामी, कहाँको
है।
बतासे डाँडा आइयो होइन हामी। कति राम्रो, आहा हिमालय कस्तो राम्रो देखेको।
यस्तो नजिकबाट देखिएछ तर यहाँ क्यामेराले यस्तो क्याप्चर गरे छैन क्या है।
मम्मीको क्यामेरा राम्रो छ क्या, अब मम्मीले खिच्छ न। केटी कहाँ जानु लाग्यो हौ तिमी?
आज हामी रानी महल घुम्न जान लागेको। कति किलोमिटर छ यहाँबाट रानी महल?
15 किलोमिटर।
15 किलोमिटर। नानी र मम्मी चाहिँ गइसक्नुभयो। हामी चाहिँ अब एभ्री स्याटरडे हाम्रो कहिले कहीँ प्लान बन्छ है। It's my first time in Palpa and I'm loving it.
यो विक हाम्रो रानी महल होइन त Saturday.
Huh? हजुर,
Next Saturday कता हो त?
नेक्स्ट डेस्टिनेसन
चाहिँ हामीले के हेर्ने, के मन्दिर थियो त्यो? भैरवस्थान मन्दिर।
राजस्थान।
ल
त्योभन्दा नि टाढा एउटा रहेछ नि।
ल, तिमी र मम्मी पछाडि बस।
मम्मी खै त? हेलो
हेलो, ल भर्खरै म फोटो गर्छु।
बसिसकेको हो? ल मैले भिडियो गरिरहेको
भिडियो।
ल हामी कहाँ जाँदैछौँ त?
छु, जाऊ।
हामी रानी महल जाँदैछौँ भन बाबालाई।
हामी
ल
ल बाबालाई भन रानी महल जाँदैछौँ हामी घुम्न भन।
रानी महल जाँदैछौँ।
सानो ल ए बाबा हामी घुम्न जाँदैछौँ सानो भन।
यस,
ल
ल नमस्ते। ल समुदाय, you're on camera. ल रेडी।
कति राम्रो
Mountain range, Annapurna, Dhaulagiri, Machhapuchhre
यस।
clear देखिँदो रहेछ। अब दसैँ
एक पछि अर्को आउँदै गर्छु, जाँदै गर्छ, कहिले नमान्ने झर्को।
पुरा ब्याडमिन्टन कोर्ट पनि छ त यार।
मर्निङ वाक आउने यहीँबाट हो।
जाडो रहेछ है माथि,
ए हो, तर मर्निङ वाक त बिहान त यो ठाउँमा त लास्टै जाडो हुन्छ है, सँगै चिसो हुन्छ नि त यो त।
पसिना निस्किन्छ दौडिँदा।
हो र,
पसिना गर्मी भइहाल्छ।
एकछिन सुरुमा।
सिनेमेटिकै छ।
कस्तो नजिकबाट देखिँदो रहेछ है।
यस्तै छ, यस्तैमा छ क्या हाम्रो गाउँमा।
ए यतैबाट जाने
होइन
तानसेन।
त्यसपछि 3 महिना डाक्टर बेबीका, त्यसपछि 3 महिना म आउँछु, त्यसपछि अनि म त आउँछु कि। खै छोरो,
हेलो भन्यो बाबालाई, हेलो भन्यो।
हेलो सानो, हेलो बाबा भन।
हेलो।
यिन त आज निदै छैन नि त। खरी पानी
आफ्नै घरमा परेको
नारायण डाँडा। We are going towards Rani Mahal.
ती माथि हाइटबाट हामी तल खोलामा झरिएछ। बाफ्रे, तल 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 हुँदै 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 अब फेरि रानी महल पुग्ने बेलामा फेरि माथि माथि पुग्ने होला।
कस्तो छ हरियाली, हो खै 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 खै, दामी छ दामी।
काठमाडौँमा हुर्के बढेको मान्छेलाई उता भनेको यही हो कि?
होइन, उता गइसक्यो।
ए
के हो र यो चाहिँ के हो?
ढुङ्गा झऱ्यो रहेछ है।
पानी ट्याङ्की उता गाउँको लागि पानी।
पाइन्छ।
ए
ए यो बरबास हो खास भन्नेलाई होइन,
नानी भुसुक्कै रहेछ।
उयो मान्छे आउँछ नि यहाँ।
फाइनली हामी रानी महल आयो बरिलै।
ओहो, यो त बस पार्कै रहेछ त।
यता पुरै बस पार्क जस्तो रहेछ है।
रमाइलो मान्छे यहाँ त लास्टै।
बस पार्क हो कि यो मान्छेको रिजर्भ गाडीहरू हो?
होइन, रानी महलमै आएको।
ए रिजर्भ गाडी आएको कि यहाँ झरिसक्छ यहाँ।
रानी महल हेर्ने ठुलो सपना एउटा धोको रहेथ्यो मनमा। यस्तोमा रानी कसरी बसिहोलिन् है? रानी बसेको होइन अरे, रानीको स्वर्गारोहण भएपछि सम्झना बनाएको अरे के। यस्तो माथि रहेछ, तल चढ्न पर्ने रहेछ। स्या स्या भयो। आमा हो,
दामी हेर्नु, राफ्टिङ हेर्नु न त्यहाँ।
कति क्युट।
पुरै क्याम्प गर्नेहरू, क्याम्प गर्ने, बस्ने, नाइट स्पेन्ड गर्ने,
ए राति नाइट स्टे गर्न आउने जस्तो ठाउँ रहेछ कि है।
है।
रेडी होइन?
क्याम्प गर्ने। रेडी
ओहो
त्यहाँ भिड छ है, के को भिड हो त्यो?
त्यो हेर्नु जानु
कस्तो राम्रो, आहा, नेचुरल प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको हाम्रो रानी महल। मान्छेहरू कति भिजिट गर्न आउनु रहेछ। जाम त आइज।
तल छ के? लिएर आउँछु नि त,
के ल्याउनु कान्छी? के
ब्याग त बोकिन, लिएर आउँछु नि त, त्यही छ।
टिसु पनि लिएर आऊ। थकै लाग्यो भाइ।
यो माथि हेर्नु न, माथि मजा छ है।
यस्तो रहेछ है रानी।
यहाँ के हो यो?
खोपी खोपी यहाँबाट भर्याङ रहेछ,
आँटी, आँटी चढ्ने हो,
माथि तलमा जाने भर्याङ होला कि।
आँटी हो, आँटी।
आँटी हो आँटी। ए अँ त नि आँटी पो रहेछ।
पहिलाको राजाहरूले बनाएको आँटी हो कि? के काट्ने हो?
यता भर्याङ पनि रहेछ, टिकट काट्नुपर्छ।
पर्दो रहेछ, थाहा छैन। ओहो, यहाँ नुहाउनु सही हुन्छ नि हाम्रो। यो पहिला पहिला राजाहरूले बनाएको यो रियल हो क्या यो कुनै पनि यसमा ऊ छैन। जस्तो यो हिँड्ने यो बाटो छ नि, आँटीहरू, these are real things क्या होइन। Look at this. अब यहाँ के हुन्थ्यो पहिला पहिला होइन, अब यो रियल कुरो। ओ ठाडो उकालो रहेछ त्यहाँ त। Oh, look at those beautiful things. Oh my God. It's breathtaking. यसलाई भन्छ breathtaking. पहिला पहिलाको भगवान्को दर्शन गर्नु
पुरानो भन्ने थाहा हुन्छ कि बाबा, पुरानो हो।
पुरानो हो होइन। यो भित्ताहरू त पुरानै होला जस्तो लाग्छ मलाई होइन।
यस्तो उहाँ छ लेउ लाएर पुरै
यो मन्दिर यो चाहिँ पछि र यिनीहरू चाहिँ पहिलाकै हो कि किन
है, पेन्ट गरेको होइन मम्मी, यो पेन्ट गरेको।
होइन, पेन्ट चाहिँ गरेको हो, तर जस्तो यो एरिया छ नि, यो केही न केही होला कि पहिलाको। जस्तो यो इँटाहरू पुरानै हो कि, हेरेर थाहा हुन्छ नि त होइन, हो कि फेरि मान न।
इट्टा त पुरानो होइन बाबा, होइन इट्टा त होइन,
अब यहाँ राजाहरूको के हुन्थ्यो पहिला होइन, केही थियो होला कि। जस्तो अब यो एरिया त पछि बनाएको होइन नि त। जस्तो तिम्रो यो काठको छ नि माथिको, यो कहाँ पछि बनाएको हो त? दिस ओरिजिनलै हो कि केटो, मान न।
ऊ काठहरू छ नि त, काठले उ गरेर रहेछ कि पुरै। बाहिर त यो पहिलाको सिमेन्ट भन्ने हुन्थ्यो र बाबा।
सिमेन्ट कहाँ छ र यहाँ? तिम्रो यो माटो हो, माटोको हो नि यो त।
माथिको दिवार हेर्नु कति काठको छ।
ओहो, यो फोटो खिच्ने हो एउटा यहाँ। पानी हेर्नु, ओ my God, look at here. यता हेर्न आऊ न, जुरासिक पार्क फिल्म हेर्छौ? जुरासिक पार्क फिल्म जस्तो छ, हेर्न यहाँ।
आमामामामा,
जुरासिक पार्क फिल्ममा देखाउँछ नि त्यो टाइपको छ, हेर्नु न।
त्यहाँ गएर हामी यसो ऊ पानी छम्किनुपर्छ शरीर।
ल फोटो लिनु पऱ्यो एउटा जुरासिक पार्क फोटो आउँछ यहाँ, जुरासिक पार्क। ल एउटा मम्मीसँग खिच्नु,
यो पारिजात फुल भुराभुरी यहाँ आएछन्। ल यस्तो पहाडको भिरको बिचमा बनाएको रहेछ कि के अरे रानी महल त होइन। दामी छ, दामी। संरक्षण गर्न पर्छ भाइ, यो त एकदम राम्रो। मान्छेहरू कति आउँदो रहेछन् है भिजिट गर्न। यहाँ मान्छे पनि बस्छन् होला नि होइन। यस्तो भिरबाट पुरै त्यो भिरहरू खनेर पत्थर चट्टानहरू फोडेर बनाएको रहेछ कि। खुर्सानी साग लगाएको यति करेसा बारी जस्तो बनाएर। ल आऊ यतातिर जाऊँ, यता जाऊँ क्या आऊ।
गण्डकी रिभर हो, त्यसको ठ्याक्क बिचमै यो रानी महल छ। यो चाहिँ हाम्रो मम्मी एक्सप्लोर गरिरहनु भएको छ है।
मेवा फलेको, मेवा फलेको कि मेवा
रानी महल मेवाको बुटो अगाडि छ, मेवा फलिरहेछ।
त्यहाँ थोरै करेसा बारी बनाएको, त्यहाँ थोरै करेसा बारी,
हजुर, ओहो साग फले रहेछ।
त्यो डल्ले खुर्सानी दामी छ है।
यो त पुरानै हो यिनीहरू त।
भित्र जानु, भित्र।
यहाँभित्र चाहिँ चस्मा खोलेर हेर्नु अझै अझै हुने रहेछ। मेरो माथि गयो, चस्मा माथि गरिदिन्छु। आऊ केटो,
ढुङ्गाहरू पुरानो ढुङ्गा हुन्। माथि पनि जान्छ। धीर शमशेर रानी तिनै हुन्, यिनै हुन् धीर शमशेर। पेन्टिङ गरेका हुन्। पहिला पहिला फोटो हुन्थ्यो र खिच्ने। रानीको नाम के थियो त्यहाँ बिर्सेँ के, राजा। अब यताबाट फेरि माथि जाने, माथि तल्लामा कति तल्ला रहेछ कुन, 3-4 तल्ला रहेछ क्या हो। काठको भर्याङ। हाम्रा मान्छे कता गए भनेको त यता आएर रहेछौँ। ल माथि तल्लामा जाऊँ। नानी निदाएर कस्तो भयो के, सुत माथि स्टप गरिदिएको रहेछ। यहाँबाट हेर्ने बाहिर आँटी होला क्या माथि, अँध्यारो छ। माथिको आँटी पनि हेरौँ। ए यस्तो रहेछ माथि त। तेस्रो तल्लाबाट हामी तल झऱ्यौँ। यो सङ्ग्रहालय होला, भगवानका मूर्तिहरू रहेछन् यहाँ, बुद्धका भगवानका मूर्तिहरू रहेछन्, पूजा गर्ने सामग्रीहरू, यस्तो तामाका थालीहरू, पानसहरू, यता गणेश भगवानको मूर्ति कस्तो राम्रो। यता पहिला जमानाका गाग्री पनि यस्ता हुँदो रहेछन्।
ए पूजाको थाली त कत्रो छ, आमामामामा। ल यताको भ्यू हेर्नु, यहाँ झ्यालबाट कस्तो छ। माथिबाट लिएको मैले, दोस्रो तल्ला तेस्रो तल्लाबाट लिँदैछु भ्यू। दामी छ साथीहरू, एकचोटि आउन पर्छ है यहाँ त। एकचोटि भिजिट चाहिँ गर्न पर्छ रानी महलको। कौसी पनि ठुलै रहेछ। अब म तल गएँ, केटाकेटी गइसके तल। हाम्री कान्छीले भिजिट गर्दैछ। यता के छ त? ए यता फोटो हो। रानी महल घुमेर अब हामी यसो लन्चको लागि तल जाँदैछौँ। लन्च गर्न पर्यो, भोक पनि लाग्यो। लगभग पौने घन्टामा आइँदो रहेछ हाम्रो तानसिनबाट, अफिसको गाडीमा आएको, आनन्दले आइयो। लोकल गाडी भइदिए भए एक डेढ घन्टै लगाइदिन्थ्यो होला। यस्तो दामी रहेछ ठाउँ त यहाँ त। ल हाम्रा केटाकेटी कता गए? महल, रानी महल, रानी महल पनि आइयो पाल्पा आएर। कता गए यिनी भुराभुरी? जे होस् घुम्न पर्ने ठाउँ रहेछ। कति वर्षको सपना पुरा भयो। रानी महल जाने, रानी महल जाने भन्दा भन्दै कहिल्यै नजुरेको।
ल मम्मी रानी महल घुम्नुभयो, हजुरको प्रतिक्रिया दिनुहोस् मलाई।
एकदमै राम्रो, एकदमै आनन्द आयो, वर्षौँको सपना पुरा भयो।
सपना पुरा गर्ने मान्छेको
अनि पुरा गर्ने छोरो राजीव केसी, डाक्टर राजीव केसीले यही पाल्पा तानसिना आएपछि सजिलो भयो हामीलाई आउन पनि, होइन?
जमिन ए यस्तो हाम्रो अब हाम्रो आफ्नै गाउँ भएको हुनाले हाम्रो त यहाँ जे पनि मनपर्छ कि फेरि।
आफ्नो गाउँठाउँ भएको हुनाले होला नि त, कति रमाइलो लाग्यो कि।
अब
अनि एकचोटि हजुरहरू पनि अवश्य घुम्न आउनु होला रानी महल।
हाम्रो चितवन गाउँ भएको मान्छेलाई कस्तो लागेको नि यहाँ पाल्पा
चितवन गाउँ भएको चितवन पनि आफ्नो ठाउँमा रमाइलो नै छ नि।
एकदम राम्रो लाग्यो। अहिले बल्ल स्टार्ट गरिरहेको छु म
एक्सप्लोर गर्नलाई
म बिगिनिङमा छु कि बल्ल बिगिनिङ इन the beginning.
सक्छौ नि जानलाई बिस्तारै,
बिस्तारै बिस्तारै है।
तल हेर्दै जाऊ। आँखा खोलिसक्यो नानुले, ल जाऊ जाऊ तल हेर्दै जाऊ।
आमा
अब हामी चाहिँ त्यो यो रिडी खोलाको यसो,
खोला होइन, नदी हो,
यो नदी कहाँ खोला हो नि यो त, कहाँ नदी हो र यो खोला होला नि यो त,
नदी हो नि, गण्डकी नदी हो के।
कहाँ नदी भन्न मिल्छ र यो बगेकोलाई पनि
खोला नदी भनेको, नदी भनेको नदी नै गङ्गा हो के, गङ्गा,
यस्तो बगेको।
रिडी गङ्गा।
अब हेर्नुपर्छ यो च्याट जिपिटीलाई सोध्नुपर्छ what difference between नदी एन्ड खोला भनेर सोध्नुपर्ने भयो लास्टै भयो यार त।
च्याट जिपिटीलाई पनि जम्मै कुरा त कहाँ थाहा हुन्छ र।
कहाँ थाहा हुन्छ अरे बोले।
रिभर भनेको नदी हो बाबा।
अनि खोलामा इङ्ग्लिसमा के भन्छ खोलालाई होइन?
कसैले श्राद्ध गर्दैछन् त्यहाँ।
खोइ
सराद गर्दैछन् यहाँ कसैले चाहिँ माथि उता पारिपट्टि चाहिँ क्याम्प होइन नाइट स्पेन्ड गर्ने। यो चाहिँ एकदम होली रिभर हो नेपालको चाहिँ। अब हामीले आज छोरीलाई चाहिँ होली रिभरको दर्शन गराएर यसो चाहिँ हामी तिनजनाले
We're going to take a blessing.
अब रिभरको ब्लेसिङ लिने हाम्रो कालीगण्डकी रिभरको।
त्यो मसिनो बालुवा हो कि
कति वर्षमा आयो मम्मी यतातिर?
म त आएँ 27-28 वर्षपछि आएँ।
28 वर्ष त आउनु म पनि थिएँ,
आइसक्नु भएको थियो।
रानी मलाई रिडी आएको
आएकै थिएन यार म त यार। आऊ यताबाट जा केटो, यताबाट जाऊ, आऊ आऊ यताबाट सहिलो छ।
उता गएर त हामी त पाल्पा गएर।
यो
गएको के रेडी गयो, यही त हो नि रेडी।
बोटिङ बच्चा छ के?
ठुलो छ नि
होइन होइन, डर लाग्छ होइन। पछि हामी यही हो, आउँछौँ पछि।
यसो गङ्गाजल छर्किनु भयो।
केटु तिमी बुझेँ त मैले, अब उसले बोटिङ गर्ने भन्दै थियो, बच्चा नभए झ्याउ हुन्छ, बच्चा भएर त पर्दैन पर्दैन।
यो पनि रहेछ के।
यता ल्याउ, म समात्छु, ल्याउ यो हेर, ल समात्नु मम्मी।
ल गङ्गामा आइयो गङ्गा।
ल ल दर्शन गर्नु। ल मम्मीले अब काली गण्डकी नदीको दर्शन गर्दै हुनुहुन्छ। ओ my God, त्यहाँ त लास्ट गहिरो छ केटीहरू त हो,
आमा कति चिसो पानी।
यो अलि अनसेफ रहेछ के,
धेरै अन्छ छन् त्यहाँ त, तर गहिरो छ है केटु।
अझ त्यहाँनिर काटेछ अरे पानीले पुरै भन्छ अरे कि तल पुरै।
Look at those Jurassic Park like things. छोरू कस्तो लागिरहेछ त मेरो छोरूलाई? बाबाको काम गर्ने ठाउँमा आएर काम गर्न लाग्यो तिमी? चोलु बाबा काम गर्ने ठाउँमा आएको तिमी? ल नानीलाई थोरै मम्मी त्यो पानी ल्याएर थोरै खुट्टा छुवाइदिनु त नानीलाई, त्यहाँ नलैजाऊ, नदी नलैजाऊ है। ल ल आमाले अब यता देखाऊ।
यता आऊ सानो
ल हजुरबुवाको ठाउँको आएर दर्शन गरेको। ए भयो भयो, ल हजुरबुवाको ठाउँको दर्शन गरेको।
एउटा पनि गरिदिन्छु। जा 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 स्नान गर। ल सानो नुहाइ नुहाइ गर्छ, सानोले नुहाइ नुहाइ गर्छ हो,
ल ल बेबुले चाहिँ ल अब
नुहाइ नुहाइ गर्छ हो।
बुढाको ठाउँमा आएर दर्शन गरेको।
ओम गङ्गे च यमुने चैव गोदावरी नर्मदे सिन्धु कावेरी जलेसिन्धु सन्निधि कुरु।
मुख धौ, मुख धौ, मुख धौ, कस्तो दामी छ हेर न। ए चिसो छ? ए हो, पहाडको पानी यस्तो त हो नि।
कति राम्रो गङ्गा हेर त, आहा कति राम्रो हो। उसले त first time देख्यो जस्तो गङ्गा, नानीले के First time देखेको होला।
Oh my god, look at this. पानी नै टच गराएन उसले, अनि खोलाको।
मुखै धोइदिएको
बोतलमा पानी भर्न जानुपर्छ यार, यो त खाना पनि हुन्छ होला, यति सफा छ।
हुन्न।
होइन मैले त एउटा भाँडामा जल लिएर जान्थेँ, अब भाँडै भएन।
होइन बोतलमा लैजानु मिल्छ नि त।
एउटा मिनरल वाटर भयो।
हिँड्नु हिँड्नु माथि हिँड्नु, म बोतलमा ल्याइदिन्छु, आउनु।
यो चाहिँ ल्याटरल भ्यू हो है रानी महलको। त्यो पछाडि भयो, अब पछाडि त खोला छ, त्यही भएर नदी छ, त्यही भएर मिलेन। यो चाहिँ ल्याटरल भ्यू हो। अनि त्यो चाहिँ रेस्ट्रिक्टेड हो त्यहाँबाट, किनभने त्यहाँबाट सिधै त्यहाँनिर खोलाले काटेको रहेछ त्यहाँ, अनि त्यहाँ पुरै सिधै तल खोलामा जाने भएर यहाँबाट चाहिँ आउन पाइन्न। हेलो हेलो मिस नाभ्या,
हाई भन्ने कस्तो लाग्यो नापियालाई?
यिनी अझै निन्द्रामै छिन् जस्तो छ, त्यही भएर केही रियाक्सन दिएकी छैनन्
यिनलाई त जहाँ लगे पनि केही स्वादै छैन होइन सानो, यत्तिकै रमाइलो।
होइन यिनले पछि हेर्छ नि त मम्मी,
भोलिपछि छोरी भएपछि ए भिडियो हेर्छु अनि म ए सानोमा पनि गरेछु नि म पनि रानी महल,
मान्छे।
अनि बुढाले घुमाइ ल्याउँदै म त पहिले आएको थिएँ भन्छ।
मम्मी बाबाले लिएर जानुभएछ। अब नानीको खाना पनि खुवाइदिने, नानीको फुड। अब हामी पनि यसो नास्ता पानी दौरो गर्न हिँड्यौँ, भोक पनि लाग्यो नानीको।
ए यहाँ रहेछ हाम्रो फोटो धुलाइदिने।
ए अँ यहाँ रहेछ हामीले खिचेको फोटो, यहाँ धुलाउनु रहेछन्। यो रानी महलको बस पार्क। कस्तो मजाले घाम लाग्ने, पारिलो घाम तातो। अब नास्तामा के छ? भुटुवा, चिकन ललिपप, चुकौनी, अन्डा फ्राई, चना चटपटे, पानीपुरी, मटन खाना, लोकल माछा खाना, लोकल खाना, रोटी तरकारी, टेन्ट रुम, कालिज, लोकल भाले रे। आम्मा हो, कति हो आइटम पनि। ओइ होइ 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 होइ, भित्रै रुममा हो।
त्यो मगाएर खानु, हामी भित्र बस्छौँ।
ल अब हामी जान लाग्यौँ। ल बाई बाई रानी महल,
ल
बाई।
Bye bye ready.
फर्किन लाग्यौँ।
ल
यो को हो?
मेरो छोरो हो नि।
नाव्या खोइ।
मेरो छोरो हो नि त, को भन्नु हाँस्छ।
ये ओके ल।
हेर त छोरो त्यहाँ त्यो सिसामा को हेर त।
पैसा त डह्रो कमाउने नि। हेलो, बाबासँग बसेको हो?
हो भनिदेऊ न, हो भनिदेऊ
हो, खुसी भइछौ? बाबासँग बसेर खुसी भइछौ?
यिनी त यहाँ खुसी भएर।
यो गाईमुखे धारा छ यहाँ पहिला चाहिँ
ए गाईमुखी धारा, अँ ऊ त्यहाँ
गाईमुखे
गाईको मुख
गाईमुखबाट निक्लेछ नि, हेर्छ अनि त्यहाँ।
ए गाईमुखी धारा,
ए
अनि यो चाहिँ हात्ती ढुङ्गा, हात्तीको जस्तो रूप
हात्ती ढुङ्गा।
हात्ती ढुङ्गा,
भएको भएर
ए अँ त्यो अघि हामीले हेरेसम्म त त्यो गुफा भन्ने थियो नि एउटा, कहाँ हो त्यो?
त्यो अलि माथि अलिकति हिँड्नुपर्छ।
त्यहाँ झरेर जाने हो त्यहाँ, होइन गुफै छ त्यहाँ।
गुफी ओह्रालो के
ए ए ल ल
कस्तो घुमाउरो रहेछ कि बाटो।
डेन्जर छ नि बाटो, त्यत्रो पहाडबाट झरे त अनि माथिबाट। अब हामी उस्तै पऱ्यो पुग्नु त्यहाँ माथि होला।
त्यही टुप्पोमा
ल हेर्नु टुप्पोमा पुग्ने।
त्यही त, हामी त एकदम हाइटमा रहेछौँ यो। तर ताजमहल त एकदमै खोलैनिर रहेछ।
खोलेमा ठ्याक्कै खोलाको माथि
कुशल डाँडातिर लाग्यो रानी महलबाट फर्केर मिसन हस्पिटल हेर्दै जाने भनेर कुशल डाँडातिर लाग्यो। अस्मिले देखेको छैन, अब देख्छ।
मेरो सबै कुरा पहिलो हो कि फर्स्ट टाइम हो सबै।
रमाइलो लागिरहेछ नि।
एकदम।
के छ रमाइलो, के छ के छ?
केही छैन, ठाउँ यहाँ चाहिँ उसमा
के नाम मात्रै रहेछ।
गोर्खे बस्ती रे।
तिजमा रमाइलो।
ए नेवारहरूले त तिज मनाउनु।
नेवारी।
होइन, यता त्यो गाउँतिरबाट आउँछन् अनि नाच्नलाई, अनि फर्किँदाखेरि यहाँनिर साँझमा चाहिँ
ए अँ
त्यो तलको माडी हो र?
त्यो माडी फाट्छ।
माडी फाट
ए समुद्र एक दिन माडी जानुपर्छ यार,
ए यहाँबाट क्लियर देख्ने रहेछ।
ए
एक दिन माडी जान मन लाग्छ मलाई, त्यहाँ रमाइलो रहेछ।
रमाइलो छ त्यो।
हाम्रो घरबाट देखिन्छ क्या माथि पुरा, त्यो बिहान बिहान बादल लागेको हुन्छ त्यहाँ।
त्यही हो।
पुरै बादल लाएर विश्वभरि देखिन्छ।
यो चाहिँ माडी हो।
के अरे हाम्रो आमाको जन्मस्थान, जन्मिनु भएको त्यहाँ 2 वर्ष बस्नुभयो, त्यसपछि हुर्केको भइरुवा।
ए माइत यहाँ ए
मैले भनेको मम्मी एकछिन आमालाई बोलाउनु, अँ आमालाई बोलाउनु, आमालाई लिएर जाउँ कि नभए फेरि तर
आमालाई लिएर जान मन लाग्छ क्या माडी, आमालाई लिएर जान। श्रीनगर आयो होइन डाँडा,
त्यो हो श्रीनगर डाँडा माथि।
यहाँ माथि
बोर्ड हाल्ने यही हो।
ए
यहाँ फेरि यो वृद्धाश्रम,
अस्थायी प्रहरी चौकी।
ए अँ
बुढाबुढीहरू कोही गार्जेन हुन्न नि, अनि त्यो बाटोमा देखेको पागलहरूलाई च्याप चुप छोपेर ल्याएर राख्ने।
समातेर यहाँ ल्याउने।
ए
यहाँ माथि।
यहाँ माथि यो
सानो ठाउँ भए पनि सबै म्यानेज क्या यहाँ त यार।
वृद्धाश्रम कि
वृद्ध आश्रम,
यहाँ छन्।
अँ
बेला बेलामा बर्थडे सर्डे कसैको पऱ्यो भने
अँ
यहाँ खाना खिलाइदिन्छन् होला।
यहाँ आउने अनि खाना खुवाइदिने।
ए ल ल ल ल ल ल
राम्रो एकदमै।
ए फिसहरू सब छन्।
ल यो यो यो
हामीले शिविर पनि गर्छौँ यहाँ,
ब्याडमिन्टन
ए यो काम चाहिँ गर्नुपर्छ
कन्भर्ट हल
क्याट्र्याक्ट पनि गर्छौँ, सबै यहाँ छन्।
होइन है? क्याटा पनि गर्छ हामीले यहाँ।
यहाँ
एकदम राम्रो।
यो मिसनमा अप्ठ्यारो छ कि छैन?
अफ्तारमा छैन।
यहीँ छ भनेर होला नि।
अनि यो कसले चलाएको यो संस्था फेरि?
यो नीलसागर भन्ने।
मिसन
ए फाल्दियो, झुक्केर झरेको उता फालिदियो भन्छ।
यताबाट फालिदियो क्या, थोरै फालिदिन्छ, उता धेरै फालिदिन्छ।
ल हामी फाइनली घुमेर अब घर आइयो। 2.5 घन्टामा त हामी घरै आइयो आनन्दले। हाम्रो घर मासतिरको मन्दिर, राम सीता लक्ष्मणको मन्दिर। ठ्याक्कै मलाई कति सजिलो भयो बिहान बिहानै दर्शन गर्न भगवान्को।
100 रुपियाँ भेटाउने, 500 खर्च गर्ने। हामीसँग घर आएछ
लौ हामी आफ्नो स्थानमा आइयो अब घुमेर। सुकाएका लुगा जम्मै त्यहीँ फालेर हिँडेको।
छोराको अफिसहरूको भवन।
गएदेखि मेरो छोरी सुती किन यिनलाई रानी भन्छ।
एकछिन उठेर खेली, एकछिन उठेर खेली। रुनी भनेको नाम होइन, फेरि दुःख दिने त फिटिकै होइन कि, यस्तो ज्ञानी छ के।
यिनसँग चाहिँ घुम्न जाने मजा आउँदो रहेछ कि। यिनसँग घर बस्न दुःख छ,
बरु घर बसेर दुःख दिन्छ, लिएर हिँड्दाखेरि त हुन्छ नि, यस्तो बच्चाहरू कति दुःख दिन्छन् नि, पटक्कै दिने यसले त खुसी हुन्छ।
यिनलाई घुम्न जाने ल समात ल म ढोका खोल्छु। रोक त्यो नफाल चापा, म फाल्छु
हाम्रो तानसेन रमाइलो तानसेन। फेरि सुतिछ नानी, रातिमा अझै राम्रो देखिँदैछ कि यहाँ। यो टुडी खेल होइन, टुडी खेल पनि जान सकिन्।
मजा आयो स्याटरडे।
एकदम रमाइलो भयो सटरडे आज, हाम्रो यहाँको फर्स्ट सटरडे रमाइलो भयो। उकालो त फिट्टिकै चढ्न नसकिने उकालो त भाइ।
अब बानी पाऱ्यो भने फेरि बानी पर्ने कि अहिले हाम्रो साथ भयो नि। अब यो रेगुलर एक महिना चढ्न थाल्यो भने फेरि त केही हुन्न, फेरि सबै लङ्सलाई खुलाउने कुरा हो यो।
आखिर यो 5 मिनटको बाटो पनि छैन, स्या स्या गराइसक्यो।
यो हाम्रो हड्डी सड्डी सब खुल्छ यसमा।
अय्या, गणेश मन्दिर कति राम्रो, के मन्दिर अरे, के सिद्धि विनायक मन्दिर रहेछन्।
खालि चाहिँ चराइमा हिँड्नु जान सिद्धि विनायक
यहाँ दर्शन गर्न आइयो हामी सिद्धि विनायक मन्दिरमा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम साई गणेशाय नमः, साई कुमाराय नमः, साई गणेशाय नमः। यस्तो राम्रो मन्दिर बनाएर रहेछ नि यहाँ त,
गणेश मन्दिर
यस्तो दामी है। बन्द भएछ, तालचो लगाएको रहेछ, साँझ खुल्छ होला। दर्शन पनि गरियो। तिमीहरू प्रतीक्षालयमा बस्यौ क्या हो? प्रतीक्षालयमा कस्तो राम्रो बनाइदिएको रहेछ होइन यहाँ। फोहोर नफाल्ने भनेर डस्टबिन पनि यहाँ राखिदिएको छ, जहाँ पाइ नफाल
यहाँ माथि
ए कति चलेको छोरो?
भनेर।
यहाँ माथि पुरै देखिन्छ।
माथि पुरै सल्लेरी।
पुरै माथि
ए नानी, ए
आली
जाने हो माथि देखाउँ,
मेरो ना, माथि नजाम, बस थकेर आयो।
माथि के छ?
केही छैन, यस्तै रुख जङ्गल छ, कति छ हेर रुख।
बा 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 अँ बाबा अरे छोरीले, बाबा बाबा ताली बजाउनु थालिन् छोरीले त।
त्यो पहाड र यो पहाड कति रुख लाग्यो होला, इको सिस्टमै चेन्ज भइदियो होला। चल्यो
ल भजन गाउनु थालिन् छोरीले त, भजन गाउँछौ छोरीले, गाऊ।
पानी खान्छौ त नि?
मसँग
ल आऊ जाम जाम अब ओह्रालो सुस्त सुस्त ओह्रालो झरम। स्या स्या भयो, यति भए पनि एक्सर्साइज भइहाल्यो नि। माथि डाँडामा तानसेन लेखेको छ, कस्तो राम्रोसित बनाएको रहेछ। तर यहाँ देखिन्छ कि देखिन्न यहाँबाट। त्यहाँ अझ यो त्यो लाइटहरू पनि राखिदिनु पर्ने के, अझै राम्रो देखिन्थ्यो होला रातिमा है।
त्यही त।
तानसेन दामी लेखेछ तर लाइट छैन। दिउँसोमा त देखिन्छ, रातिमा चाहिँ देखिँदैन।
लाग्यो रे फर्स्ट टाइम बाबाको ओपिडीमा जानु लाग्यो।
ओपिटीमा
यो हाम्रो अस्पताल हो छोरू, अरे यो हाम्रो अस्पताल हो, बाबाको अस्पताल हो यो। यहाँ चाहिँ हाम्रो औषधि पाइन्छ, यहाँ हाम्रो स्वास्थ्य बिमा गर्ने हो, यहाँ नाम दर्ता गर्ने हो, त्यसपछि यहाँ चस्मा पाइन्छ,
औषधि विभाग, यहाँ चस्मा विभाग।
त्यसपछि हामी यहाँ नाम दर्ता गर्ने यहाँ चाहिँ हाजिर गर्ने हो यसमा होइन। अनि फेरि यहाँ टोइलेट छ, यहाँ पेसेन्टहरूलाई बस्ने ठाउँ हो, माथि टिभी खुल्छ मजाले। यो ओपिडी हो, 1 नम्बर, 2 नम्बर ओपिडी, 3 नम्बर, 5 नम्बर OPD हो। यहाँ बिरामी यहाँ आउँछन् पहिला, त्यसपछि अनि यहाँ चाहिँ हाम्रो चाहिँ सानोतिनो अपरेसनहरू हुन्छ यहाँ चाहिँ मैले गर्ने
माइनर रोटी अनुसन्धान कक्ष।
हो। अनि यिनीहरू यहाँ 5 नम्बर र 2 नम्बरबाट रिफर भएको बिरामी मेरोमा आउँछ यहाँ मेरो ओपिडी हो।
कुन चाहिँ यो हो?
ए MBBS MD यो मेरो ओपिडी हो
MBBS MD।
होइन, यो मेरो स्ट्रिट ल्याम्प हो। अनि चाहिँ छोरीसँग यहाँ बसेर मैले बिरामी हेर्ने त्यसरी होइन, यसरी। अनि मैले झ्याउ लगायो भने घरमा पनि यसरी हेर्छु के गर्छौ भनेर यहाँबाट
ए यहीबाट झ्यालबाट बोल्न मिल्दो रहेछ, कति आनन्द हो।
मेरो घर
ए
के गरेछौ तिमीले भनेर छोरीलाई हेर्छु तेल लगाएको। अनि त्यसपछि अनि सुई उठ्छु जान्छु, यहाँबाट पुरै घाम आउँछ, घाम ताप्छु, बिरामी हेर्छु। अनि त्यसपछि अपरेसन गरेर भ्याएपछि
यो चाहिँ अपरेसन गर्ने ओटी, अपरेसन थिएटर।
यो ठुलो अपरेसन गर्ने।
यो चाहिँ क्याटऱ्याक्ट, अरू के के हुन्छ? टेरिजियम,
क्यालेजियम सबै इन्ट्रोपेन्ट्रो सबै हुन्छ।
क्यालेजियन।
यो चाहिँ हाम्रो नाप्ने हो, हाम्रो पावर नाप्ने। त्यसपछि अनि यहाँ माथि अपरेसन गरिसकेपछि बिरामीलाई यहाँ ल्याउने, यहाँ ल्याएर घर माथि चाबी ल्याएर भन्नुपर्छ।
यतैबाट गयो भइहाल्यो
फेरि माथि जाउँ,
फेरि जाने, जाउँ न, जाउँ जाउँ।
चाबी लाउनु।
ढोका त्यहाँ अघि हामी ढोका खोलेको थियौँ नि, लाग्नु पर्ला नि होइन?
यताबाट जाने के, यताबाट छिटो हुन्छ।
यताबाट यो ढोका लाउनु पर्ने यो वाला ढोका कि हामी चाहिँ खोलेको जाउँ न, ढोका लगाऊ अनि उताबाट गएर चाबी ल्याएर आऊ भन्न ल।
हजुरको अब हामी फेरि जाँदैछौँ।
फेरि माथि जाने हामी हस्पिटल डुल्दा डुल्दा लगाइदिए कान्छी ढोका।
मेरो पनि
हेरेँ
एमबी अप्थाल्मोलोजिस्ट सेवन दाइ अब हस्पिटल टुर आयो कि त्यो हाम्रो जुन